काठमाडौँका सडकमा एक महिनासम्म भएको सडक आन्दोलनपछि सरकार र शिक्षकका प्रतिनिधिबीच भएको 9 बुँदे सहमतिको मसी सुक्न नपाउँदै विद्यालय कर्मचारीहरूले सहमतिप्रति असन्तुष्टि जनाएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले आज एक विज्ञप्ति जारी गर्दै शिक्षक महासंघले गरेको सम्झौतामा असहमति जनाएको हो। शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा घोषित दोस्रो चरणको सडक आन्दोलनको 29औं दिनपछि हिजो सरकार र नेपाल शिक्षक महासंघ बीच भएको सहमतिपछि आन्दोलन फिर्ता लिने निर्णय गरेको छ। तर फिर्ता गरिएको आन्दोलनको कार्यक्रमको विषयमा पूर्ण रूपमा असहमति रहेको जनाउँदै परिषदको संस्थागत धारणा बाहेकको सहमतिको भर्त्सना गरेको छ। समीक्षा बैठक पश्चात कार्यक्रमहरू सार्वजनिक गरिने कर्मचारी परिषदले जनाएको छ। 29 दिन सडक आन्दोलन गरेका शिक्षकहरू शिक्षा ऐन गोजीमा बोकेर मात्र घर फर्कने बताउँदै आएका थिए, तर उनीहरू सहमतिका कागज बोकेर विद्यालय फर्किएका छन्, जहाँ विगतका भन्दा फरक केही मन्त्री परिषदका निर्णयहरू छन्। 9 बुँदे सहमतिपछि उनीहरू अब विद्यालयमा फर्केर विद्यार्थीको भर्ना, कापी जाँच र 12 कक्षाको परीक्षामा सहभागी हुनेछन्। शिक्षकहरूको मुख्य माग रहेको शिक्षा ऐनका लागि भने असार 15 को भाका राखिएको छ, जसका लागि कांग्रेसका प्रमुख सचेतक श्यामकृष्ण घिमिरे, एमालेका प्रमुख सचेतक महेश बर्तौला र शिक्षा समितिका सभापति अम्बर बहादुर थापाले असार 15 गते भित्र शिक्षा ऐन जारी गर्ने लिखित प्रतिबद्धता जनाएका छन्। वार्तामा 9 बुँदे सहमति जुटेपछि त्यसलाई मन्त्री परिषद बैठक बसेर अनुमोदन समेत गरिएको थियो। वार्तामा भएको 9 बुँदे सहमतिमा शिक्षा मन्त्री रघुजी पन्तले एकल हस्ताक्षर गरेका थिए। उक्त सहमति मन्त्री परिषद बैठक बसेर बुधबार नै अनुमोदन गरिएको थियो। 9 बुँदे सहमतिमा आन्दोलनका क्रममा घाइते भएका शिक्षकको निशुल्क उपचार गर्ने, सिभिल अस्पताल बानेश्वरमा उपचार गर्दा शिक्षकले पनि निजामती कर्मचारी सरह सहुलियत पाउनेदेखि लिएर शिक्षकको तलब सुविधाहरूमा सरकारले वृद्धि गर्ने आश्वासनहरू दिएको छ। नेपाली कांग्रेस, एमाले, माओवादी लगायत विभिन्न राजनीतिक दलमा आबद्ध शिक्षकहरूले गत चैत 20 देखि नयाँ शिक्षा ऐन जारी हुनुपर्ने एक सूत्रीय माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका थिए। यस क्रममा उनीहरूले सडकमा नाचगान गर्ने, जादु देखाउने इत्यादि कार्यहरू गरेर शान्तिपूर्ण आन्दोलन मार्फत सरकारलाई दबाब दिएका थिए। यसबीचमा प्रधानमन्त्री ओलीले सहमतिका लागि चासो नदिँदा निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी थिइन्। भट्टराईको राजीनामापछि ओलीले रघुजी पन्तलाई शिक्षा मन्त्री नियुक्त गरेका थिए। शिक्षकहरूको प्रदर्शनका क्रममा बानेश्वरमा प्रहरीले लाठी चार्ज गर्दा 60 भन्दा बढी शिक्षकहरू घाइते भएका थिए। यसअघि शिक्षकका नेताहरूले सरकारसँग फेरि अर्को सम्झौता गर्नका लागि आन्दोलन गरेको नभएर यसपालिको आन्दोलनलाई निर्णायक बनाइने भन्दै ऐन नलिई घर नजाने बताएका थिए। शिक्षकको यही अडानका कारण चैत 20बाट सुरु भएको आन्दोलन वैशाख 17 सम्म लम्बिएको थियो। दुई दिने वार्तापछि असार 15 सम्म सरकारलाई हेर्न शिक्षकहरू तयार भए। सरकारी प्रतिबद्धता आएसँगै शिक्षक महासंघका तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा जारी विज्ञप्तिमा असार 15 भित्र नयाँ शिक्षा ऐन जारी नभए अहिले भन्दा कडा सडक आन्दोलन गर्ने जनाइएको छ।